यो गर्दा गर्दा यो अभ्यासले साँच्चै तपाईँ जे कल्पना गर्नुहुन्छ त्यो चिज अनि प्राप्त गर्न थाल्नुहुन्छ। किनभने त्यो कल्पनाले तपाईँको त्यो जुन कल्पना हामी गर्छौँ नि, त्यो कल्पना त्यो मेनिफेस्ट हुन थाल्छ कि, मतलब साकार रूप लिन थाल्छ त्यसले।
भनेपछि त हजुर।
तर त्यसका लागि के चाहियो भन्दा तपाईँको मन चाहिँ त्यो कल्पनाप्रति एकदमै एकाकार हुनु पऱ्यो र त्यसका लागि तपाईँ त्यो अभ्यास भनौँ न, त्यो मनलाई त्यो श्वास प्रश्वासको माध्यमबाट पनि गर्न सक्नुहुन्छ अथवा हरेक त्यसका विधि विभिन्न हुन सक्छन्।
यसै भनेपछि पश्चिमबाट अहिले आउने त्यो मेनिफेस्ट भनेको कुरा पनि यही तन्त्रसँगै जोडिएको।
एकदम एकदम जोडिन्छ,
भनेपछि साधना र यो अभ्यासहरू चाहिँ एकदमै जरुरी हुने रहेछन् होइन तन्त्रमा?
एकदम एकदम। र यो सबै फेरि के छ भने मनसँग सम्बन्धित छन्। त्यसैले के भनिन्छ भन्दा मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भन्छ। मन नै मान्छेको बन्धन र मोक्षको कारण हो। किनभने जब मनमा चाहिँ नकारात्मक भाव पैदा हुन्छ त्यो भाव अब बढ्न थाल्छ कि। जब सकारात्मक भाव तपाईँले आफूभित्र चाहिँ सञ्चार गर्न थाल्नुहुन्छ, आफूमा चाहिँ त्यो आत्मविश्वास छ भन्ने त्यो कल्पना गर्न थाल्नुहुन्छ, त्यो मनको कल्पनाले तपाईँको शरीरलाई फिजिकल्ली अब प्रभाव पार्न थाल्छ,
तयार हुन्छ आफू। अहिले उसले सबकन्सियस माइन्डलाई थाहा दिन्छ, सबकन्सियस माइन्डले अटोमेटिक वर्क गर्न थाल्छ होइन?
गर्न थाल्छ होइन। त्यसको प्रभाव
अनि भित्रको शक्तिले काम गरेपछि त बाहिर शरीर त जसै चल्ने भयो,
चल्ने भयो होइन। त्यसैले त्यो मनको कल्पनाद्वारा जस्तो हामी कल्पना त्यो कल्पना वा त्यो विश्वास खालि त्यो विश्वास मात्र हो, त्यो त त्यो साइन्स हो हेर्नुहोस्। किनभने जब हामी कुनै कुराको कल्पना गर्छौँ, दृढ कल्पना गर्न थाल्छौँ, त्यो कल्पनाले शरीरका अङ्ग अङ्गमा प्रभाव पार्न थाल्छ। जस्तो भनौँ न, मैले चाहिँ मानौँ कुनै एउटा चिजको वर्णन गरेँ, त्यो त सर्वत्र यो चाहिँ लागू भएकै छ। जस्तो मैले कुनै अचारको वर्णन गरेँ होइन, कुनै चिजलाई ल्याएर अचार बनाउने कुराको मिठो वर्णन गरेँ भने त्यो ध्वनि सुन्ने बित्तिकै तपाईँको मुखमा जिब्रोमा रस आउँदैन?
रस आउँछ, रियाक्ट गर्न थाल्छ।
आउँछ।
सही।
कुनै गीत सुनेपछि मान्छेलाई रुन मन लाग्ने, एकदम उत्तेजना हुने, कति मान्छे त गीत सुनेर आत्महत्या गरेका छन्, आत्महत्या गर्ने खालको गीतहरू मान्छेले बनाए।
हो। भनेपछि त प्रभाव त हुँदो रहेछ त, मन्त्र तन्त्र यन्त्रले आफसे काम गरिरहेको हुँदै रहेछ।
हेर्नुहोस् त, प्रभाव हुन्छ, हो, हुनेछ।